जमानामा 50 रुपियाँ प्लेटमा पाउने मोमो कस्तो रहेछ। ल हामी चाहिँ यहाँ आएर पहिला खायौँ अनि खाएपछि भिडियो बनाएको। पहिला टेस्ट गरौँ कस्तो छ भनेर। त्यस्तो नमिठो पनि होइन, ठिक छ, राम्रो छ। त्यो प्राइस अनुसारको 50 रुपियाँ प्लेट अरे मोमो। यता पनि रहेछ बस्ने ठाउँ चाहिँ, यता थुप्रो बसिरहनु भएको छ। स्वास्स झोल मोमो, पिरो मोमो। के हो यति बेला पूजा गर्न थालेको?
होइन, मान्छे बोलाएको होला।
ए 50 रुपियाँ प्लेटको मोमो अरे गाइजहरू, यो चाहिँ 50 रुपियाँ प्लेटको मोमो। यहाँ लाउनु त त्यो झोल कस्तो रहेछ चाखी हेरौँ त, खाइ हेरौँ। अहिलेको जमानामा 50 रुपियाँ प्लेटमा पाउने मोमो कस्तो रहेछ। यहाँ लाउनु त्यो पिरो हो त्यो। ल खाइ हेरौँ है त कस्तो रहेछ। पफ मोमो तर यस्तो लामोमा बनाउने रहेछ, 50 रुपियाँ प्लेटको अरे। होइन हौ, स्वाद त मिठो रहेछ त, टेस्टी त टेस्टी रहेछ। मिठो रहेछ, टेस्टी रहेछ। त्योसँग 3 प्लेट आइसक्यो है यहाँ मोमो। 50 रुपियाँ प्लेटको मोमो।
कसले तिन चार चार प्लेट।
ए 4 प्लेट, 4 प्लेट मोमो खाइसक्यो यहाँनिर। 50 रुपियाँले 200 रुपियाँको खाँदै हुनुहुन्छ भर्खर भरे 800सम्म खान सक्नुहुन्छ है। किमा नुडल 100 रुपियाँ रे। किमा नुडल पनि आयो 100 रुपियाँको, 100 रुपियाँको किमा नुडल। कस्तो पहेँलो बेसार लाएर पकाउँदो रहेछ। 50 रुपियाँको मोमो, 100 रुपियाँको किमा नुडल्स। ससेज पनि आयो 35 रुपियाँको एउटाको ससेज।
बहिनी, तपाईँहरूको मोमो एकदम मिठो लाग्यो, थलीमा रहेछ।
हजुर हजुर।
लोकेसन भनिदिनु कहाँनिर हो?
लोकेसन चाहिँ हाम्रो ठ्याक्कै थली मिलन चौक हो, सानो थली मिलन चौक, साखो जाने बाटोमा ठ्याक्कै बिगमा।
ए के अरे बिग मार्टबाट अपोजिटभित्र होइन?
हजुर, ठ्याक्कै 100 मिटर अगाडि मात्र हो।
अनि तपाईँहरूको मोमो यत्रो सस्तो छ, यो 50 रुपियाँले चाहिँ बेचेर तपाईँहरूलाई नाफा, यो कामदारहरूलाई दिने पैसा, भाडा तिर्नु सबै पुग्छ त?
अब नपुगे पनि पुर्याउनु परिहाल्यो।
हो?
हजुर, हाम्रो दोलखा मेलुङ।
घर कहाँ हो तपाईँहरूको? दोलखा।
हजुर, दोलखा मेलुङ।
कहाँ? ए दोलखा मेलुङको मान्छे काठमाडौँमा आएर पुरा भाइरल मोमो बनाएर होइन?
हजुर हजुर,
भाइ यता हेर्नु त,
कति भयो?
तपाईँको त्यो के मासु त एक रास छ त यार।
ठिकै छ हजुर, मासु एकदम हाम्रो राम्रो छ नि त, स्पाइसी
दोलखाको मान्छे काठमाडौँमा आएर जाँगर चलाइयो होइन त?
राम्रो छ। हेर्नु न, यस्तो यस्तो लेग पिस उइस पाउँछ मात्र छ होइन।
हामी टिकटकमा देखेर आएको, हामी सातो बाटो पनि माथि इमाडोलदेखि आएको।
खाना कस्तो लाग्यो हजुरलाई? खाना कस्तो लाग्छ हजुरलाई?
खाना एकदम मिठो लाग्यो होइन, एकदम छिटो सर्भिस।
धन्यवाद।
हस्, हामी साँखु हिँडेको अनि यहाँ छिरेर खाइदिउँ भनेर के टी सर्टमा यहाँ 50 रुपियाँभन्दा बढी लिने हो कि भनेर टी सर्टमा 50 छापिदिएको थियो। ल मोमो मिठो छ अहिलेको जमानामा।
लेग पिस कसको प्याक हो? लेग पिस कसको प्याक हो? अरे खै लेग पिस मान्छे खै।
यहाँ पर प्लेट 50 भनेर यहाँ बोर्डमा। आमामामामा कति धेरै पुरै मान्छेको भिड बजार यहाँ। यो चाहिँ किचन एरिया, यहाँ चाहिँ मोमो बनाएकै भाइहरू यतापट्टि बसेर खाने ठाउँमा यस्तो भिड छ। जमाना के आयो आयो 50 रुपियाँमा एक बोतल पानी पाइँदैन, यहाँ मोमो पाइन्छ। खानेकुरा एकदम मिठो। ल चिकन चाहिँ डल्लो, बफ चाहिँ च्याप्टरमा। यो चाहिँ कसरी पर प्लेट हो?
पर प्लेट 60 60 रुपियाँ।
ल अब अचम्म सुन्दै अचम्म होइन त, 60 र 50मा मोमो। तपाईँहरू पनि आउनुहुन्छ भनेदेखि थलीमा बिग मार्टको अपोजिट भित्र छिरेपछि लगभग 100 मिटर पर चाहिँ
जसले नि भन्नुहुन्छ थलीमा।
अहिलेको जमानामा यो यत्रो सस्तो मोमो।
ल हामीले चाहिँ स्वास्स पिरो मोमो खायौँ टिकटकमा देखेर आएर। अनि के अरे 50 रुपियाँ प्लेटको मोमो अरे, तर ठिकै थियो, प्राइस अनुसारको मोमो पनि मिठै थियो। 50 रुपियाँमा आजभोलि कहाँ पाउने र मोमो।
त्यो बिग मार्टको अपोजिट भन्नु
बिग मार्ट त्यहाँनिर छ, यो बिग मार्टको अपोजिटमा रहेछ, यताभित्र पस्नुपर्ने। ऊबाट आउँदा बौद्धतिरबाट आउँदाखेरि बिग मार्ट आइपुगेपछि बिग मार्टबाट अपोजिट यता पस्नुपर्ने रहेछ। हामीले चाहिँ खाएर टन्न 350 ए 370 उठेको थियो हाम्रो चाहिँ बिल। 370 उठेकोमा पनि अझ भिडियो बनाएकोले 20 रुपियाँ डिस्काउन्ट अरे, 20 रुपियाँ डिस्काउन्ट गरिदिनु भएर 350 मात्रै तिर्यौँ। 350मा हामी दुईजनाले टन्न टन्न जे जे भयो भने छेतो खेला भन्दा पनि ठिक्क अघाइयो के, अघाइयो मजाले ठिक्क अघाएर चाहिँ हिँड्यो हामी।
खेतो खेलाइ खेतो खेलाइ नै भयो।
अनि जे होस् अब त्यस्तो ऊ पनि थिएन के, बस्ने ठाउँहरू पनि एकदम राम्रै थियो, सफा सुग्घर। अनि
यहाँ हो नगरपालिकाको कार्यालय,
खाना पनि त्यस्तो नमिठो होइन, मिठै खालको मिठै थियो खानाहरू पनि।
गोकर्णेश्वर नगरपालिकाको कार्यालय यहाँ
अनि हामी चाहिँ खाएर हिँड्यो, साँखुतिर हिँडेको हामी चाहिँ। अनि यहाँनिर हामीले देखिरहेको थियौँ के
चकमा।
टिकटकतिर, आजभोलि त जे गर्छ टिकटकले गर्छ नि त, जता पनि टिकटकले गर्दा जे पनि भाइरल बनाएर। अनि हामी चाहिँ पहिला चाहिँ भिडियो बनाएनौँ, अनि पहिला खाना खाऊँ खाजा अनि भन्ने सोचेर चाहिँ अनि खाजा साजा खाएर अनि भिडियो सुरु गरेको, मिठो लाग्यो त्यही भएर। अनि अब हामी त्यहाँबाट निस्केर पनि हिँड्यौँ साँखुतिर। मैले त्यो भ्लग चाहिँ बनाउने उनै गरेको थिएन, हामी आज अरू अरू ठाउँ अफिसियल कामहरूको लागि निस्केको थियौँ। अनि त्यहाँ निस्किँदै निस्किँदै आएको ठ्याक्कै यहाँनिर खाजा खाने भनेर याद आयो। अनि खाजा खानु पस्यौँ, अनि त्यही खाजा खाएर चाहिँ अब चाहिँ भ्लग बनाउनु पर्ला यसो भनेर चाहिँ अनि भिडियो बनाउनु पर्ला भनेर सोचेँ। अब मैले यहाँबाट भिडियो स्टार्ट गरेको, यहाँ बाटो म बोल्दै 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 भिडियो खिचिरहेको छु। अब साँखु पुग्छौँ,
हामी साँखु किन गएको अरे?
साँखुमा चाहिँ त्यहाँनिर जग्गा हेर्नु है, जग्गा हेर्नु हिँडेको गाइजहरू, जग्गाको काम गर्दै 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 आएको उता कार्यालयतिर बस्दै बस्दै अब हामी फेरि त्यहाँनिर जग्गा हेर्नु हिँड्दैछौँ। यताको बाटोहरू पनि कस्तो राम्रो छ के साथीहरू। अहिले त यता आउनलाई त हामी आजभन्दा कति वर्ष अगाडि साँखु त्यो मेलामा आएको बेलातिर त कति खराब थियो बाटोहरू, अहिले त यो बाटोहरू पुरै पिचै पिच छ, राम्रो न राम्रो फराक न फराक बाटो पनि। अनि हाम्रो एउटा जग्गा यो माथि छ गाइसहरू, यो हामी आइपुग्न आँट्यौँ हाम्रो हो इन्द्रायणी भन्दा माथि होइन।
कतिवटा माथि हो।
अब हामी हाम्रो जग्गा भएको एरियामा आइपुग्न आँट्यौँ। रमाइलो छ यो ठाउँहरू।
सुमन कोइरालाले
पारी त्यो चाँदनारायण मन्दिर ऊ माथि डाँडामा
भने चाहिँ दरबार मार्गपट्टि हो भने हटेलको बाटोमा एक बट्टा आउला, गुनाकानी पस्यो भने चाहिँ एउटा घडेरी आउँछ।
आयो आयो। त्यही भएर
सानो खोल्सादेखि यता
साँखु जाने बाटो चाहिँ खतरा छ गाइजहरू, फराकिलो न फराकिलो बाटो खतरा छ। त्यही भएर कहाँ जाने?
फेरि मेलम्ची जाने बाटो हो नि त नि, मेलम्ची
ए अँ मेलम्ची मेलम्ची। त्यही भएर हामी फेरि बा भोलि पर्सि बसाइ सर्दै सर्दै यहाँ माथि कि जग्गामा आइपुग्छौँ कि क्या हो।
बासा आफू आइपुग्छौँ।
त्यही र त यतातिर पनि अब उतातिर भिडभाड बढेको बढेकै, भिडभाड भएको भएकै, अब हामीलाई अलिक सुन्दर शान्त वातावरण खोज्ने मान्छे, यस्तो बाटोहरू पनि यस्तो दामी छ। आफ्नै सवारी साधन भयो भने त अब धेरै गाह्रै हुँदैन नि यता आउ जाउ गर्नुलाई पनि एकदमै। अब हाम्रो जग्गा चाहिँ यो माथि छ। अहिले हामी जग्गा जाने बाटोको मैले भिडियो बनाउने बिर्सिहालेको छु कि, काटेर आइहाल्नेछ अगाडि। त्यो माथि छ अर्को जग्गा, भोलि पर्सि बा त्यहीकै बाटोमा ए त्यहीकै जग्गामा अब आइन्छ फेरि पछि भविष्यमा, थाहा छैन। कस्तो दामी देखिएको भ्यू। हात्तीवनको जग्गा बेचेर धेरै किन्ने भनेर भन्दै हुनुहुन्छ। अब जीवनको जग्गा बेचेर यतैतिर आउनुपर्छ कि क्या हो, साँखुतिर। तर साँखु त अलिक गहिरामा होला, फेरि अलिक डाँडामा मनपर्छ। यो पोहोर यो माथि हाम्रो भएको बरु अलिक डाँडामा छ माथिको। साँखु त अलिक गहिरामा छ, गहिरा अलिक मन पर्दैन फेरि हामीलाई, के गर्नु
बिदाको दिन नगरकोट घुम्नु जानु,
हो। अब हात्ती बना पनि पहिला डाँडा भनेर रमाइलो लागेर किनेको अरे, त्यो त अब हामीले भन्दा पनि सासू ससुराले हेरेर किन्नु भएको त्यो चाहिँ। अनि अब अहिले त्यो अब फेरि छोपिसक्यो घरभरि यो सबै।
घरभरि सक्यो,
अब
खसान इन्द्रचोक भइसक्यो।
पहिला घरमै बसी बसी एयरपोर्ट सेयरपोर्ट पुरै देखिन्थ्यो, अहिले देखिन छोडेको। अनि अब जता जता डाँडा त्यता त्यता खोज्दै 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 हिँड्नुपर्ने अवस्थाले छिरेछ डाँडा मनपर्ने मान्छेहरूलाई।
अनि डाँडा खोज्दै खोज्दै सोलुखुम्बु छिरी त कहिले
खै म त मनपर्छ सगरमाथाको बेस क्याम्पतिर जानुपर्छ कि क्या हो उतिर। हामी साँखु बजार आइपुग्यो है, साँखु बजार आइपुग्यो साथीहरू। हाम्रो यो माथिको जग्गाको कार्यालय त्योहरू त यहाँ होइन गर्नुपर्ने, साँखु मालपोतहरू।
नलपोत यहाँ
यहाँ यहीँ साँखु बजारमा साली नदी यहाँ परतिर छ, एकदम पवित्र नदी अरे साली नदी। यता उता अहिले हामी जाने चाहिँ ए अब साली नदी जाँदा उता जानु पर्यो।
ए
हामी चाहिँ अहिले ओह्रालो यहाँबाट लाग्यो, हामी चाहिँ त्यो जग्गा हेर्नु हिँडेको नि त खासमा, त्यही भएर। महालक्ष्मी मन्दिरको छेउतिर हो क्या त्यो जग्गा त?
त्यो वारीपट्टि
ए वारी महालक्ष्मी मन्दिरको छेउमा रहेछ काका।
मान्छेहरूमा धेरै खाएर भोमिट हुन्छ कि मेरो त फेरि नि समस्या त त्यो पो पऱ्यो त।
उताबाट घाम डुब्न लाग्यो, रात पर्न लाग्यो। आजभोलि छोटो दिन एकैछिनमा रात पर्छ। हामी कता हौ बाटो चाहिँ अनि यता कि उता? उतै हो।
त्यो त हो नि।
त्यो त के को कारखाना रहेछ हौ यस्तो?
प्लाइवुड निकाल्छ है क्या हौ? प्लाइवुड निकाल्छ है क्या यहाँ?
खै अस्ति नै हामी आउँदाखेरि त्यो पारी काँसघारीतिर भिजिटमा आउँदाखेरि पुरै धानै धान त खेतभरि होइन। अहिले त धान निकालेर पुरै आलु आलु भइसकेछ, आलु फलिसकेछ अहिले त खेततिर हरियाली। ऊ त्यो माथिको भित्ताको हो, त्यो माथिल्लो भित्ताको। ए फाटिला तराईका जग्गाहरूमा भने जस्तै फाटिलो जग्गाहरूमा आलु फलिसकेछ। आलु पुरै आलु नै आलु अहिले त लागेछ र यसरी आलुहरू के के छ तरकारी आलु मात्रै रहेछ।
पारिलो जग्गा नि
पारिलो रहेछ हौ। त्यो त त्यही माथिको प्लटिङ होइन त हामी हेर्नु हिँडेको।
त्यो
त्यो त्यो त पारिलो ठाउँमा रहेछ। वाउ, कति छिटो हुने कि खेती चाहिँ है यतातिरको जग्गामा। काठमाडौँको माटो चाहिँ साह्रै राम्रो, जे खेती पनि भइहाल्ने। काठमाडौँ भ्यालीको छिटो हुने, धमाधम काम भइरहेको रहेछ त्यो प्लटिङमा। ठाउँ त रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ त, पारिलो ठाउँमा रहेछ। जुर्छ कि क्या हो त अरे के फेरि। ए यो जग्गा पो ल नाइस रहेछ ठाउँ त, ठाउँ त नाइस रहेछ। यहाँ रहेछ जग्गा चाहिँ। कहाँ जाने? यतै रोक्नु नि त। त्यहाँनिर महालक्ष्मी मन्दिर, अनि
नजिकमा भए त यहाँबाट माटो लानुपर्छ हाम्रोमा नि।
किन लानु माटो माथि घर बनाउनेमा थाप्नुलाई?
चाहिन्छ नि पछि।
कता पो चागु नारायण त उयो माथिल्लो चुच्चो होइन? चागु नारायण मन्दिर त।
पर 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 यो त तेलकोट हो।
ए तेलकोट डाँडा पो हो त। साँखु खोला कुन हो? त्यो परबाट बग्ने होइन? कि यो
मनोहरा खोलाको पिर हो यता
साँखु खोला चाहिँ हो त? के हो त साँखु खोला?
साली नदीबाट आउने चाहिँ यो।
अरे त साली नदी, साली नदी खोला यो। ए
साली नदीबाट आउने चाहिँ यो हो।
बेलुकैसम्म घाम लाग्ने रहेछ अहिले जाडो महिनामा पनि। कताबाट घाम झुल्क्यो
हामी यताबाट झुल्केर यता जान्छ।
भनेपछि बिहानदेखि घामले भेट्यो?
पूर्व यता पश्चिम उता। अब
ए यहाँ त ल बिहानदेखि घामले भेट्ने रहेछ। एकदम घमाइलो ठाउँमा रहेछ यो जग्गा। रमाइलो रहेछ। ल यस्तै छ है साथीहरू। हामी चाहिँ अब यो साँखु बजारबाट अब हाम्रो जग्गातिर जाँदैछौँ। हामीले परतिर जग्गा हेरिवरी, नयाँ प्लटिङको जग्गा हेरिवरी आयौँ। साँखु बजारबाट हामी लाग्यो हाम्रो पुरानो जग्गातिर। यो साँखु बजारमा पनि धेरै त पुरानो बस्तीहरू छ होला नि है?
सबै नेवारै नेवार
नेवार पुरानो नेवारी बस्ती।
टावर त्यहाँका छन् होइन।
गागलफेदीको हाम्रो जग्गा देखाउँछु म, हामी त्यहाँ जाँदैछौँ। साँखु बजारबाट चाहिँ छिरियो हाम्रो जग्गातिर जाने बाटो। साँखु बजारबाट परबाट इन्द्रायणीबाट उकालो निस्किँदा पनि हुन्छ, उताबाट आउँदा यताबाट साँखु बजारबाट यताभित्र छिरेर।
यहाँबाट गागलफेदी, आलापोट, सुन्दरी जल, जगडोल हुँदै नारायण थान जाने बाहिरी रिङ रोडै यो चाहिँ
अहिले त धेरै जस्तो यस्तो ढलान पनि गरिसकेको छ यो बाटो।
पुरै पुरै ढलान छ।
राम्रो विकास भइरहेको छ। हाम्रो परको जग्गा पनि राम्रो ठाउँमा छ, घमाइलो। त्यही भएर यतैतिर पो घमाइलोतिर अनि रमाइलो पनि, डाँडा डाँडामा पनि घाम रमित पनि देखिने, घाम पनि ताप्न पाइने। भविष्यमा चाहिँ यतैतिर आइन्छ जस्तो छ हौ।
दामीको भिआइपी घर बनाएको होइन।
रहेछ।
स्कुलबाट आउँदै हो नानी दाजुहरू। हेलो गाइज,
यतातिर फेरि अरू गाइजहरू के गरेको?
हेलो गाइज, के गरेको?
सुसु गरेछ। रमाइलो छ, रमाइलो छ।
पर त इनार खन्यो भने पानी भक्कु आउने ठाउँ रहेछ नि।
कहाँ अहिलेको नयाँ प्लटिङमा? पोहोर परार एकचोटि हामी त्यही हाम्रो जग्गाबाट यता साँखु आउँदाखेरि यस्तो थिएन यो बाटो होइन, घन्द्रङ र घुन्द्रुङ थियो, लड्नु खोज्दै आएको। अहिले त छिटो विकास हुँदो रहेछ,
माथि दाउरा कति चाहिन्छ?
छिटो विकास भयो यतातिर पनि। बाटो निर्माण कार्य भइरहेको छ रहेछ धमाधम। यता यता चाहिँ ढलान गरिसकेको रहेनछ, बाटो बढाइरहेको छ होइन। बाटोको छेउछेउमा पुरा ढलहरू,
बाटो 32 फिट भइगयो होइन।
32 फिटे बाटो होइन त यो।
हो
हाम्रो जग्गाले भाउ पाउला जस्तो छ, हाम्रो गागलफेदीको परको जग्गाले भाउ पाउला जस्तो छ। साँखुतिर जाने बाटो यो अब नारायण थान हुँदै आउने बाहिरी रिङ रोड रे त साँखुतिर जाने। साँखुबाट उताउँदै फेरि कता जाने हो? साँखुबाट त मेलम्चीतिर जाने बाटो होइन?
मेलम्चीतिर उता भक्तपुर नगरकोट तेलकोट कमल विनायक जाने बाटो, कमल विनायक जाने बाटो,
र घाटको निर्माण भइरहेको छ।
कमल विनायक।
भएपछि त के यत्रो फराकिलो बाटो छ है आमामा। ल यहाँनिर लप डाँडा रहेछ, लप डाँडा
बिसाउने हो यहाँ एकछिन घाम ताप्ने हो।
खै के बिसाउन होला र होस् होला।
हो।
ल फाइनली हामी हाम्रो जग्गामा आइपुग्यौँ। यस्तो छ है यहाँबाट देखिने भ्यूहरू चाहिँ, हाम्रो जग्गाबाट देखिने भ्यूहरू यस्तो छ। उता काठमाडौँ पुरै देखिन्छ। अब अहिले चाहिँ घाम उताबाट डुब्न आँटेको छ, त्यही भएर घाम चाहिँ त्यहाँबाट ठ्याक्कै यता हाम्रो जग्गातिर पर्छ, त्यही भएर बिहानदेखि बेलुकैसम्म घाम। साथीहरू यस्तो खालको छ हाम्रो आएको जग्गा चाहिँ। यो प्लटिङ गरेको थिएन हाम्रो जग्गा, प्लटिङ गरेर हामीले लिएको बेलामा खेत थियो यहाँनिर, गहुँ मकै धान रोप्थ्यो। अहिले भर्खरै प्लटिङ गरेको यो चाहिँ बाटो चाहिँ यही हो। अहिले त अब यहाँनिर मान्छेहरू आउजाउ नै छैन नि त खासै, गाडीहरू केही हिँडेको छैन, त्यही भएर पुरै यो ठुलो बाटो, कति 20 फिटे बाटो हो नि त यो ओह्रालो, यो 20 फिटे बाटो है हाम्रो जग्गाको छेउको यो 18। यहाँ मान्छे चाहिँ हिँड्दो रहेछ उता तलबाट यता मान्छे हिँड्दाखेरि चाहिँ, पैदल हिँड्दाखेरि चाहिँ यो बाटो हिँड्ने रहेछ। अनि मान्छे हिँड्ने बाटो चाहिँ छ, मान्छे हिँडेको गोरेटो चाहिँ देखिएको छ है त्यहाँ, यहाँ यता यहाँ यो ठाडोदेखि यहाँदेखि त्यो भित्तासम्म ठ्याक्कै 18 फिटे बाटो। अनि हाम्रो जग्गा यही हो। यो मकैको ढोड भएकोदेखि तल्लो। ल हाम्रो यहाँको जग्गा पनि एकदम राम्रो ठाउँमा छ। वाल लाएको, त्यो वाल लाएकोदेखि यो तल डिलसम्म यो हो हाम्रो जग्गा। यहाँ बस्नु पर्यो एकछिन, आफ्नो जग्गामा एकछिन बस्नु पर्यो। आइए ल उह ल यहाँबाट देखिने भ्यूहरू गाइजहरू। यो बाँसले गर्दा अहिले छलेको, यो बाँस त थिएन पोहोर पर त हामीले जग्गा लिँदाखेरि त, अहिले यो बाँस हुड्केछ के र, मैले त के याद नगरेको हो कि यो बाँस नभए चाहिँ सबै देखिन्छ पारी पारीसम्म। त्यो अझ म बसेर भिडियो लिइरहेको छ, उभिँदा त देखिन्छ। त्यो पारी गागलफेदी, त्यो परको गागलफेदी बजार भइगयो। यस्तो छ हाम्रो जग्गा अहिले यहाँनिर। पोहोरतिर त यहाँ खेती लगाउँथ्यो, अहिले त लगाएको रहेछ। ल गाइसहरू, ल साथीहरू, म चाहिँ अहिले आइपुगेँ हाम्रो जग्गा भएको ठाउँमा। यो चाहिँ गागलफेदी नजिकै पर्छ। गागलफेदी चाहिँ त्यो पारी छ। अनि म चाहिँ यहाँ हाम्रो जग्गामा छु। यहाँ हाम्रो जग्गा भयो। यहाँभन्दा अलिकति मासतिर चाहिँ फेरि आरतीको जग्गा पनि छ है। मेरो बहिनी आरतीको जग्गा छ यहाँ मासतिर झन्।
मामाको छोरी भन्न, मेरो कान्छा मामाको छोरी हो।
मेरो मामाको छोरी आरती, मेरो बहिनीको जग्गा पनि छ त्यो मासतिर चाहिँ। हामी यहाँ, मेरो यहाँनिर भयो हाम्रो, उसको त्यो मासतिर छ। हाम्रो भन्दा अझ अलिक हाइटमा छ उसको चाहिँ। उसको पनि रमाइलो ठाउँमा छ। उसकोबाट झन् धेरै मजाले पुरै भ्याली भ्यू गर्न सकिन्छ त्यहाँबाट चाहिँ। हाम्रोबाट पनि देखिन्छ। यो अहिले चाहिँ अलिकति यहाँ तलतिर बाँसहरू छ, यो बाँसले गर्दा अलिक छलेको छ। त्यो पनि म अहिले बसेर भिडियो बनाइरहेको छु, त्यही भएर केही देखिँदैन। अनि रमाइलो छ। आज हामी चाहिँ हाम्रो केही अफिसियल कामहरूले गर्दाखेरि निस्केको थियौँ, अफिसतिर गएको थियौँ। अनि त्यहाँदेखि गएर चाहिँ उताउतै अनि यता अब जग्गा सग्गाहरू हेर्ने भन्नु थाल्नुभयो। उता जग्गा हेर्ने त्यो काकाले बोलाउनु भएको छ भनेर भन्नुभयो, प्लटिङ गर्ने काकाले। अनि त्यो जग्गा हेर्दै आयौँ। अनि पर उसमा च्वास्स झोल मोमो भिडियो हेरिहाल्नुभयो अहिलेसम्म तपाईँहरूले, मैले देखाइसकेँ। त्यो च्वास्स झोल मोमोमा पसेर मोमो पनि च्वास्स ट्वाक्क खाइहाल्यो। 350मा दुईजना अगाइहाल्यो। अनि आएर प्लटिङ गरेको जग्गाहरू हेरेर अनि अहिले म चाहिँ हाम्रो आफ्नो जग्गामा आइपुगेको छु।
अब हामी यहाँबाट निस्किन्छौँ होला। अब हामी यहाँबाट कता हुँदै जान्छौँ भने त्यो माथि मैले बाटो देखाएको थिएँ नि तपाईँहरूलाई, बाहिरी रिङ रोड नारायण थानबाट यता आउने भन्ने बाटो हो, त्यही बाटो जान्छौँ। त्यो बाटो यहाँ अलिकति बिचमा चाहिँ थोरै बनिनु बाँकी छ, नत्र ऊ त्यहाँदेखि उता सबै ढलान भइसकेको छ। हामी अनि सुन्दरी जल छेउ पुग्छौँ त्यहाँबाट, अनि सुन्दरी जल हुँदै अनि हामी जान्छौँ। हाम्रो बाटो चाहिँ त्यता पर्छ साथीहरू। यस्तै छ आजको मेरो भ्लग, यस्तै भयो, मेरो भिडियो यस्तै भयो। भिडियो बनाउने खासै मुड त थिएन, बनाउने भन्ने सोच पनि थिएन। चस्स झोल मोमोमा आइपुगेपछि त अनि झोल त होइन, चस्स पिरो मोमो पो होला त्यो त नि।
चर्सपिरो मोमो
चस्स झोल मोमो भन्ने फेरि ती नै एउटा त्यो ठ्याक्कै पुग्ने बेलामा पुग्ने बित्तिकै छ रोडैमा, त्यो होइन।
थली पुग्नु बित्तिकै, थली पुग्नु बित्तिकै छ चर्सो झोल चाहिँ।
थली पुग्ने बित्तिकै छ। अनि त्योभन्दा अलिकति परतिर छ अर्को चस्स पिरो मोमो, हामीले त्यो खाएको चाहिँ। अनि त्यहाँ गएर अनि मोमोहरू यसो अलिअलि खाजाहरू खाइसकेपछि चाहिँ बनाउन त भनेर अनि त्यहाँबाट सुरु गरेको बनाउनलाई। मैले त्यसै अब त्यहाँनिर भिडियो स्टार्ट गर्नु पनि पाइनँ, हाई हेल्लो भन्न पनि पाइनँ, हजुरहरूलाई स्वागत छ भन्न पनि पाइनँ। त्यसै भिडियो खिच्न थाल्नेको छ, बुढाले स्टार्ट गर्नुभएको छ, भिडियो खिच्न थाल्नु भएको छ। म यतिकै हालिदिएको छु। हजुरहरूले हेरेर अहिलेसम्म मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई। फेरि फेरि अरू खै राम्रो राम्रो भिडियोहरू बनाएर ल्याउने प्रयास गर्दै आजलाई बाई बाई भन्न चाहन्छु।